समस्या हुन्छ, सङ्घर्ष हुन्छ, कष्ट हुन्छ, पीडा हुन्छ, पीर व्यथा, बिमार पनि हुन्छ है। तर हामीले यो कुरा जानौँ कि यो समस्या सङ्घर्ष भनेको हामीलाई मात्रै होइन, संसारको सबै मानिसलाई हुन्छ है, र साथसाथै इसाईलाई पनि। मैले कतिचोटि यस्तो सुनेको छु होइन, इसाईहरूलाई बिमारी हुँदाखेरि होइन, ए उनीहरूको त येशू छैन र, येशूले निको पार्दैन र, उनीहरूको त होइन यो समस्या येशूले सुधार्दैन र भन्ने खाले कुराहरू मैले सुनेको छु होइन। र कतिजनाले त्यो चाहिँ अब भनौँ न एउटा व्यङ्ग्यात्मक तरिकाले भनिराखेको हुन्छ। र हाम्रै इसाईहरूमा पनि कतिपय समयमा मैले यस्तो के सुनेको छु भने, म बिरामी हुँदाहुँदै मैले कसरी अरूलाई निको पार्नुको लागि प्रार्थना गरौँ भन्ने। कहिले भन्नुभएको छ त्यस्तो? म आफै बिरामी छु, म कसरी अरूलाई निको पारौँ, म आफै समस्यामा छु, कसरी अरूको समस्याको लागि प्रार्थना गरौँ? आज म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा, समस्या, सङ्घर्ष, कष्ट अनि बिमार यो चाहिँ सार्वजनिक कुरा हो होइन, यथार्थको कुरा हो, यो सत्य कुरा हो, साँचो कुरा हो, सबैलाई हुने गर्छ, चाहे त्यो व्यक्ति जोसुकै होस् होइन, सानो ठुलो हरेकको जीवनमा है। र पावलले पनि आजको पदमा चाहिँ यही कुराहरूलाई होइन, सङ्घर्षहरूको लागि, कष्टहरूको लागि चाहिँ उनले चाहिँ यो वचनबाट बताएका छन्, जुन कुरा आज हामी सबैले मिलेर एकछिनमा पढ्नेछौँ होइन। तर यस्तो परिस्थिति आउँदा म तपाईँहरूलाई एउटा हौसला के दिन चाहन्छु भन्दा, हामीलाई कष्ट छ, बिमार छ, रोग पनि लाग्छ है, तर एउटा कुरा याद गर्नुहोस्, हाम्रो कष्टमा, समस्यामा अनि परिस्थितिमा हाम्रो साथमा को हुनुहुन्छ? येशू हुनुहुन्छ, यस, परमेश्वर हुनुहुन्छ है। आउनुहोस् पहिला यो वचनलाई पढौँ ल, रोमी 8:18-23 पढौँ ल, एकै साथमा हुन्छ, लगाइदिनुहोस् ल। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हामी देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्र आर्तनाद गर्दछौँ। आमेन। होइन, यहाँ के भनेको छ, यहाँ देख्नुभयो तपाईँले होइन, कष्टहरू चाहिँ सबैलाई छ यस संसारमा, सबैलाई कष्ट हुन्छ है, अन्य जाति अथवा हामी इसाई प्रभुलाई चिनेको होस् होइन, प्रभुलाई चिनेको व्यक्ति भन्ने बित्तिकै, परमेश्वरमा जिएको जीवन भन्ने बित्तिकै त्यहाँनिर कष्ट पूर्ण रूपले शून्य होइन, सङ्घर्ष पूर्ण रूपले शून्य, बिमार पूर्ण रूपले हटेर जाने त्यो होइन, समस्या आउन सक्छ होइन। तर त्यो कुरा चाहिँ के भनेको छ यहाँनिर 23 पदले चाहिँ, त्यो कष्टहरू चाहिँ हाम्रो होइन वर्तमानको समस्याहरू चाहिँ जुन भविष्यमा प्रकट हुने महिमा छ नि, त्योसँग तुलना गर्नै सकिन्न है। हामी बिस्तारै पदमा हेर्दै जाँदाखेरि हामीले त्यो महिमा के हो हामीले हेर्नेछौँ होइन, किनभने अहिलेको संसार प्रकृति भनेको के छ त, पतन भएको प्रकृति छ, जसले अहिले चाहिँ कष्टमा छ। इभन प्रकृतिले पनि प्रसव वेदनाको सङ्घर्ष गरिरहेको छ, त्यो वेदनामा छ। जस्तै कि प्रसव वेदना भनेको के हो त भन्दा अवश्य छोराछोरी जन्माएका आमाहरूलाई थाहा छ त्यो प्रसव वेदना कस्तो हुन्छ, एकदमै पीडा हुन्छ, कष्ट हुन्छ होइन, मरे तुल्यको अवस्था हुन्छ, हो कि होइन भन्नुहोस् त। तर त्यस पश्चातको जन्म, जब बच्चाको जन्म हुन्छ त्यतिखेर त्यो पीडाहरू सम्झिन्छ, हामी सबै कुरा भुलेर जान्छ। त्यहाँनिर कस्तो हुन्छ, आनन्द, शान्ति होइन, एकदमै उत्साह, उत्सवको माहौल हुन्छ, हो कि होइन भन्नुहोस् त। तपाईँ एक्लैलाई मात्र होइन, पुरा परिवारमा होइन उत्सवको माहौल हुन्छ है। त्यस्तै हाम्रो अहिले संसारको पीडालाई पनि म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु मण्डली भने पछाडि, अहिले सङ्घर्ष, समस्या, कष्ट छ, त्यसलाई चाहिँ के सम्झिनुहोस् त, प्रसव वेदनाको पीडा जस्तै सम्झिनुहोस्। त्यस पछाडि हाम्रो आनन्दले पर्खिरहेको छ है, उत्साह, हर्ष, उल्लास र उत्सवले पर्खिरहेको छ। आमेन होइन, उत्सवले फर्किरहेको छ भनेर तपाईँले सम्झिनुहोला। किन भन्दा अहिलेको जुन वर्तमानको पीडा छ त्यो कुनै पनि त्यो महिमासँग तुलना गर्नै नसकिनेछ है, जसरी प्रसव वेदनाको छ होइन। आमेन होइन। त्यस्तै रोमी 8:18-23 म हेर्न चाहन्छु। 18 अगाडिको वचन लगाइदिनुहोस् त, 18 18देखि 23मा, ए होइन 18 देखि 23 होइन, हाम्रो पद चाहिँ अर्को नेक्स्ट पद चाहिँ लगाइदिनु भयो 8:22 र 23, 8:22 र 23 फेरि त्यसकै अन्तिममा भनेको छ। त्यहाँ के भनेको छ त? प्रसव वेदनाको अर्तनाद, अनि हामी इभन मानिसहरू पनि भित्रभित्र अर्तनाद गरिरहेका छौँ भनेर भनेको छ होइन। यो समय भनेको के छ त? हामीले पुकारिरहेका छौँ। यो समय भनेको के छ त? हामी संसारमा छौन्जेल यो पतन भएको शरीरमा जिउँदै गर्दाखेरि हाम्रो त्यो भित्रभित्रको अर्तनाद हामी गरिराखेका छौँ। तर हामीलाई एउटा आशा दिएको छ, महिमाको आशा दिएको छ। त्यो आशा हामीले कहाँ पाउँछ त? 24 र 25 पदमा हामीले हेरौँ त। त्यहाँनिर 24 र 25 पदमा हामीले के छ त हाम्रो यहाँ आशा? किनकि सबैले सँगै पढौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनभने देखेका कुराको आशा कसले गर्न सक्छ र, है? तर यदि हामी आफूले नदेखेका कुराको आशा गर्दछौँ भने धैर्यसाथ हामीले त्यसको प्रतीक्षा गर्नुपर्छ। हामीलाई चाहिँ मुक्तिको आशामा हामीलाई बचाइएको छ। येशूले हामीलाई मुक्तिको आशा दिनुभएको छ। मुक्तिको आशामा हामीले उद्धार पाएका छौँ। आशा भन्ने कुरा के हो त? जुन अहिले देखिने कुरा छ, जुन अहिले भएको कुरा छ, अहिले भएको कुरा छ, त्यो कुरा आशा होइन। तर जुन आउनेवाला छ, जुन कुरा हामीले प्राप्त गरिसकेका छैनौँ, त्यसको लागि अहिलेको सङ्घर्ष कष्टले हाम्रो आँखालाई मधुरो पार्नु दिनु हुँदैन। आमेन, होइन? हाम्रो त्यो भविष्यको आशा, मुक्तिको आशा, त्यो महिमालाई प्रकट हुनबाट हामी चाहिँ अस्थिर भएर त्यो कुराबाट अलग हुनु हुँदैन। त्यही कारणले गर्दा यो कुरा गर्दै गर्दा समस्या छ होइन, यथार्थ कुरा हो। यस्तो अवस्थामा हामी कसरी बलियो हुन सक्छौँ त भन्दाखेरि सत्यमा हाम्रो ध्यान केन्द्रित गरेर। भन्नुहोस् त केमा? सत्य भनेको के हो? परमेश्वरको वचन हो। यानि कि अहिलेको पदमा आशा, यही आशामा हामीले मुक्ति पाएका छौँ है। यो आशामा हामीले मुक्ति पाएका छौँ। र हाम्रो ध्यान समस्यामा, कष्टमा अथवा सङ्कटमा हुँदा हामीले कहाँ हुनुपर्छ? हाम्रो ध्यान मुक्तिको आशामा हुनुपर्छ, परमेश्वरमा हुनुपर्छ। जसरी हाम्रो दिदीबहिनीहरूले भर्खरै सेयर गर्नुभयो, उहाँहरूको अवस्था एकदमै उहाँहरूको नियन्त्रणभन्दा बाहिरको थियो होइन। तर त्यो अवस्थामा उहाँहरूले के गर्नुभयो त? परमेश्वरलाई हेर्नुभयो होइन, परमेश्वरलाई पुकार्नुभयो। अनि के भयो? परमेश्वरले त्यो कुराबाट, समस्याबाट छुटकारा दिनुभएको छ। तपाईँहरू प्रत्येकको जीवनमा पनि हामीले देखेका छौँ। जस्तै कि मेरो केही वर्ष अगाडि एउटा समस्या आएको थियो होइन, एकदमै गाह्रो थियो मेरो परिस्थिति। त्यो परिस्थितिलाई चाहिँ मैले नियन्त्रण गर्नु सक्ने थिइनँ होइन। जतिखेर पनि म प्रार्थना गर्नु बस्छु, मलाई त्यही परिस्थिति घुमिरहन्थ्यो होइन, त्यही समस्या घुमिरहन्थ्यो। प्रार्थना गर्नु खोज्छु, म परमेश्वरमा ध्यान गर्नु खोज्छु, समस्या होइन, समस्या, त्यही समस्या आइरहेको थियो। अनि मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो, एकदम भारीपना भनौँ न होइन, समस्यामा मान्छे हुँदा कस्तो हुन्छ, एकदमै भारीपना, सङ्कट। तर मैले निरन्तर परमेश्वरलाई पुकारिराखेको थिएँ, पुकारिराखेको थिएँ। तर अचानक एक दिन यसरी परमेश्वरले उहाँको वचनले बोल्नुभयो कि होइन, त्यो समस्या तुरन्तैको तुरन्तै हटेर गयो होइन। त्यो परमेश्वरले यसरी बोल्नुहुन्छ हामीसँग, यसरी सहायता गर्नुहुन्छ होइन। गाह्रो परिस्थितिमा पनि म हर समय म कहाँ पाउँछु त? म परमेश्वरको अगाडि पाउँछु होइन। परमेश्वर किनभने विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। परिस्थिति मेरो त्यस्तै थियो, परिस्थिति सुधार आइसकेको थिएन, तर ममा आशा पलाएको थियो। मैले देख्न नसकेको, नभइसकेको त्यो कुरालाई होइन, छुटकारालाई मैले देखिसकेको थिएँ विश्वासद्वारा। आमेन। र यही मुक्तिको आशाले हामीलाई विश्वासको नजरले हेर्न सिकाउँछ। विश्वासको नजरमा हामीले हेर्न थाल्छौँ भइ नसकेको कुरालाई। आमेन होइन। त्यही कारणले गर्दा यो मुक्तिको आशाले हामीलाई चाहिँ भोलिको लागि होइन, अनन्तको दृष्टिकोण हामीलाई दिँदछ होइन। र अहिले परिस्थितिको माझमा हामी कतिपय समयमा भारी हुन्छौँ, तर होइन, हामीले भविष्यको अनन्तको दृष्टिले हामीले हेर्नु सिक्नुपर्छ है प्रियहरू है। भविष्यको मुक्ति होइन, अनन्तको मुक्ति, त्यही आशामा हामीलाई येशूले बचाउनु भएको छ नि त। आमेन होइन। त्यही आशालाई हेर्न हामी सिक्नुपर्छ। ओके, हामी त्यो आशामा बचाइएका हौँ। अब हामी 8:26 र 27 हामी हेरौँ त। यहाँ भनेको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। आमेन। हाम्रो अर्को सहायता कहाँ छ? पवित्र आत्मामा। कहाँ हुनुहुन्छ पवित्र आत्मा?
हामीभित्र हुनुहुन्छ, हैन? येशू ख्रीष्ट हामीभित्र बास गर्नुहुन्छ, उहाँको पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ र उहाँले हाम्रो कष्टमा, समस्यामा, दुर्बलतामा उहाँ नै हाम्रो सहायता हुनुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुनेछ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन। हेर्नु त, कति उत्तम कुरा, कति प्रेम परमेश्वरले हामीलाई गर्नुभएको, हैन? परमेश्वरले हामीलाई मुक्तिको आशा मात्रै दिनुभएको छैन है, तर उहाँले हामीलाई उहाँको आत्मा पनि दिनुभएको छ, पवित्र आत्मा, जसले हाम्रो सङ्कटको घडीमा हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ परमेश्वरले, जसले हाम्रो जीवनमा भएर हाम्रा दुर्बलतामा सहायता गर्नुहुन्छ। तपाईँ सङ्कटमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, पवित्र आत्मालाई हेर्नुहोस्, हैन? समस्यालाई नहेर्नुहोस्, तर समस्याभन्दा पनि माथि हाम्रो परमेश्वरलाई हेर्नुहोस्। आमेन। पवित्र आत्मालाई, जसले तपाईँको हृदयमा बसेर उहाँले चाहिँ के गर्नुभएको छ त? अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ। तपाईँको विचार, तपाईँको अवस्था, तपाईँको परिस्थिति अर्को व्यक्तिलाई थाहा नहोला, तर प्रभु पवित्र आत्मालाई थाहा छ। हरेक अन्धकारको कुरादेखि, हरेक तितोपनाको कुरादेखि, हरेक भारीपनादेखि, हरेक कष्टदेखि सबै कुरा उहाँलाई थाहा छ। अनि उहाँमा भर पर्न सिक्नुपर्छ हामीले, है। र यो परिस्थितिको माझमा यथार्थ कुरा हो, संसारमा हुँदा हामी हुन्छौँ परिस्थितिमा। यस्तो अवस्थामा हामी कसरी ताकत प्राप्त गर्न सक्छौँ त, कसरी बल प्राप्त गर्न सक्छौँ त भन्दाखेरि हामी चाहिँ के गर्नुपर्ने रहेछ? पवित्र आत्मामा भर पर्नु रहने। भन्नुहोस् त सबैले, यस, पवित्र आत्मामा भर पर्नु। उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ त? सहायता गर्नुहुन्छ। अवश्य पहिलो कुरा हाम्रो दृष्टिकोण चाहिँ अनन्तको दृष्टिकोण हुनपर्छ, अनि अर्को कुरा चाहिँ पवित्र आत्मामा हामी भर पर्न पर्छ। आमेन, हैन? र अर्को कुरा चाहिँ हामीलाई चाहिँ रोमी 8:28 हामी सबैले ठुलो स्वरले पढौँ ल। रोमी 8:28 लगाइदिनुहोस् त। अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति। आमेन, आमेन। हामी परमेश्वरले बोलाइएका छोराछोरीहरू, जो प्रभु ख्रीष्टमा छ, जो ख्रीष्ट येशूमा छ, जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाताको रूपमा विश्वास गरेको छ, उनीहरूको निम्ति परमेश्वरले भलाइ नै गर्नुहुन्छ भनेर भनेको छ है। त्यही कारण कतिजना जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, अहिले तपाईँले आफ्नो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार्नु भएको छैन, तपाईँको निम्ति तपाईँको कष्टमा सहायता चाहिँदा, सङ्घर्ष हुँदाखेरि चाहिने भनेको को हुनुहुन्छ? पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँले सहायता गर्नुहुन्छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, येशू ख्रीष्टलाई तपाईँको जीवनको प्रभु र मुक्तिदाता बनाउनुहोस्। किन भन्दा हामीलाई थाहा छ, किनकि हामी पहिला प्रभुलाई चिन्नुभन्दा पहिला सङ्घर्ष गर्दा हामी आफ्नै कष्ट, आफ्नै समस्याद्वारा डुबिरहेका थियौँ, सङ्घर्षमा डुबिरहेका थियौँ। तर जब प्रभु येशूलाई विश्वास गर्यौँ, कष्ट समस्या नआउने होइन, आउँछ, तर हाम्रो साथमा येशू हुनुहुन्छ। उहाँले हामीलाई ज्योति दिनुहुन्छ, उहाँले हामीलाई आनन्द दिनुहुन्छ। कष्टको माझमा पनि, सङ्कटको माझमा पनि उहाँले हामीलाई मुक्तिको ढोकाहरू खोलिदिनुहुन्छ, छुटकाराको ढोकाहरू खोलिदिनुहुन्छ, होइन? त्यही कारणले गर्दा हाम्रो साथमा हुनुहुने हाम्रो प्रभु येशू, र उहाँले चाहिँ के गर्नुहुन्छ भनेको उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति, जो कि जसले उहाँलाई विश्वास गरेका छन्, उहाँको अभिप्रायका निम्ति बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै काम गर्नुहुनेछ। त्यही कारण तपाईँको सङ्कटको माझमा पनि परमेश्वर, भलो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। बिमारमा पनि भलो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। समस्याको माझमा पनि भलो परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यही कारणले अबदेखि उसो म के उत्साह गर्न चाहन्छु, सङ्कटमा डिप्रेस भएर नबस्नुहोस्। के गर्नुहोस् त? अनन्तको दृष्टिकोणले हामीले हेर्नेछौँ। हाम्रो ध्यान कहाँ केन्द्रित गर्नेछौँ? येशूमा, है, येशूमा ध्यान केन्द्रित गर्नेछौँ अनि हाम्रो मुक्तिको आशामा केन्द्रित गर्नेछौँ। अहिलेको परिस्थितिले तपाईँको दृष्टिलाई बादल लगाउनु नदिनुहोस्। त्यसले तपाईँलाई डगमगाउँछ मात्रै, त्यसले तपाईँलाई परमेश्वरलाई दोष लाउन लाउँछ मात्रै, त्यसले तपाईँलाई कतिजना मानिसले यो पनि भन्छन्, म त परमेश्वरलाई विश्वास गरेर मेरो जीवनमा फापेन, होइन, मलाई समस्या किन आइरहन्छ प्रभुलाई विश्वास गर्दा पनि।
समस्याहरू भोलिको आउने मुक्तिको आशाको निम्ति कुनै तुलनाको योग्य नै छैनन्। आमेन। त्यही कारणले गर्दा समस्या आउँछ, तर हाम्रो साथमा परमेश्वर हुनुहुन्छ र पवित्र आत्माले हाम्रो अन्तस्करणबाट अन्तर्विन्ती गरिरहनु भएको छ। त्यही कारण हामी पवित्र आत्मामा जब भर पर्छौँ, पवित्र आत्माको निर्देशनमा भर पर्छौँ, पवित्र आत्माको अगुवाईमा भर पर्छौँ, तब हामीलाई समस्या माझमा पनि उहाँले छुटकाराहरू तपाईँलाई ल्याउनुहुनेछ। आमेन। परिस्थितिबाट छुटकाराहरू उहाँले ल्याउनुहुनेछ। आमेन। है, हुन्छ। अब हामी चाहिँ अब प्रभुलाई धन्यवाद होस्। परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ। उहाँले आज तपाईँ हाम्रो जीवनमा पनि आज यस घडी काम गर्नु चाहिरहनु भएको छ। र यो समय अब म हाम्रो VVMS स्टुडेन्टहरूलाई उहाँहरूलाई दिन्छु, इयन प्लिज, होइन, उहाँलाई म दिन्छु समय। अनि उहाँहरूले चाहिँ हाम्रो माझमा परमेश्वरले के भन्दै हुनुहुन्छ त्यो कुराहरू सेयर गर्नुहुनेछ, होइन। अनि तपाईँहरूलाई उहाँले बोलाउनु हुनेछ यस्तो यस्तो बिमार अथवा यस्तो यस्तो समस्या भएको भनेर, त्यतिखेर तपाईँहरू चाहिँ उठेर आउन सक्नुहुन्छ है। Okay,
Yeah, please stand.
सबैजना उठाउँ है।
When I'm in this room, I feel this room is full of faith.
म यहाँ हुँदाखेरि मैले चाहिँ पूर्ण विश्वास देखेँ यो ठाउँमा।
Can I get an amen?
Amen.
How many of you know that without faith, you cannot please God?
अनि तपाईँहरू कतिजनालाई थाहा छ विश्वास बिना हामीले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ।
Yeah. Your faith pleases God this morning or this afternoon.
अनि तपाईँको विश्वासले आज यस दिउँसो परमेश्वरलाई प्रसन्न पारेको छ।
And I know that when there is faith, there is anointing.
अनि मलाई थाहा छ कि जब विश्वास हुन्छ त्यहाँनिर अभिषेक पनि आउँछ।
And there is anointing that breaks the yoke in this house today.
अनि जुन अभिषेकले यहाँनिर परमेश्वरको उपस्थितिलाई ल्याउँदछ।
So today we just want to release some words of ministry to you today.
अनि आज हामी केही होइन सेवकाईका कुराहरू तपाईँलाई भन्नेछौँ।
I sent someone, like when I was hearing the testimony, someone is struggling with finances today.
अनि मैले गवाई सुन्दै गर्दा कतिजना यहाँ चाहिँ कोही चाहिँ सङ्घर्ष गरिरहनु भएको छ आर्थिक समस्याको कारणले।
Someone needs reconciliation in their family today.
अनि कतिजनालाई परिवारमा चाहिँ होइन पुनर्स्थापनाको आवश्यकता छ।
I'm going to release a few more things, and if that's you, please come up.
अनि यदि त्यो सङ्कट तपाईँकोमा छ, त्यो समस्या छ भने तपाईँ अगाडि आउन सक्नुहुन्छ है।
Does someone have pain on the left foot?
तपाईँको देब्रे खुट्टामा पीडा दुखेको छ।
Someone have a frozen shoulder?
अनि कतिकोजनाको यो कक्रक्क पर्ने, अगाडि आउनुहोस्, यो नाम बोलाउँदै गर्दा अगाडि आउनुहोस्।
Okay, come on up, come on up. We want to pray for you.
अनि उल्था गर्ने व्यक्तिहरू पनि अगाडि आउँदै गर्नुहोस् है।
How many of you can pray in tongues?
तपाईँहरू कतिजना चाहिँ अन्य भाषामा प्रार्थना गर्न सक्नुहुन्छ? दिदी
I just feel like we're called to pray in tongues today.
दिदी।
Yeah. I cannot speak Nepali, but I know that when we pray in tongues, we pray as one.
अनि कतिजनालाई अन्य भाषा आउँछ होइन? मलाई नेपाली बोल्न आउँदैन, तर जब हामी प्रार्थना गर्छौँ अन्य भाषामा, हामी एक तरिकाले प्रार्थना गरिरहेका हुन्छौँ है।
So I invite you to pray in the Spirit right now.
अनि यसगरी सबैजनाले अन्य भाषामा प्रार्थना गर्नु, आत्मामा, तपाईँको आफ्नै भाषामा, तपाईँको मनदेखि प्रार्थना गर्नुहोस्, तपाईँको आत्मादेखि प्रार्थना गर्नुहोस् अनि येशूको नाउँलाई पुकार्नुहोस्।
Pray in your own tongue. Pray with your mind. Pray with your spirit. Call on the name of Jesus. Do you know that if you call on the name of Jesus, he hears you?
जब तपाईँले येशूको नाउँलाई पुकार्नुहुन्छ उहाँले सुन्नुहुनेछ।
And I believe that Jesus is here in this room right now.
अनि मलाई विश्वास छ येशू यस घडी यस ठाउँमा हुनुहुन्छ।
Come on, lift your voice. Let's pray.
सबैजना स्वर उचालेर प्रार्थना गरौँ। हालेलुया। श्री अन्दर बाबा खारा ला खारा ला ला बा शिखी शररा बा खेरी अन्दर खारा ला ला
Yes, in the name of Jesus, we declare our frozen shoulders are healed.
री अन्दर खारा रा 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 खारा ला येशूको नाउँमा री अन्दर बाबा बाबा खारा ला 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 खिरी अन्दर बाबा Baba.
In the name of Jesus, we declare that finances are restored. In the name of Jesus, we declare reconciliation. We declare restoration.
yes, पुनर्स्थापनाको कुरा घोषणा गर्दछौँ प्रभु Yeshu, पुनः मिलापको घोषणा गर्दछौँ यस घडी नै येशूको नाउँमा।
In the name of Jesus, we declare that things are made whole right here, right now, Lord. We pray for a double portion of your anointing. Will your blessing come in this room? Lord, we declare your presence, more of you right now.
Yes Lord, छ्यु प्रभु। ओ रियन्दरा बाबा बाबा, यस गरी भरिपूरी तरिकाले दिनुहोस् परमेश्वर, भरिपूरी तरिकाले दिनुहोस् येशू।
Lord, we want more of you right here, right now.
श्रीअन्दरा बाबा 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 रा खारा ला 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 बा शर ड ड ड ड ड ड ड।
Lord.
कोही समाउनु पर्ने अवस्था आयो नि यहाँ बसेर।
Yes, Lord, we declare that in the name of Jesus, chains are broken in this house. We declare all sickness is lifted right here. Lord, would you walk in this room? Show us your glory.
Yes Lord, yes प्रभु, तपाईँको महिमा देखाउनुहोस् येशू, तपाईँको प्रकट गर्नुहोस्, महिमा प्रकट येशूको नाउँमा तपाईँको महिमा प्रकट गर्नुहोस्।
Show us your face. We want more. Oh, Lord, we want you more.
यन्दरा बाबा बाबा रा खिरी अन्दर खोरो लो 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 लो।
Oh, we want.
Hallelujah.
Yes, Lord, just like in Romans 8, we are waiting for the hope of glory in this house.
अनि यहाँनिर हामी महिमाको आशा देख्नेछौँ यस गरी यस ठाउँमा। आमेन।
I know that in your time, Our bodies will be perfected.
अनि परमेश्वरको समयमा हाम्रो शरीरहरू सिद्ध हुनेछन्।
In your weakness, our in our weakness, your power is perfect.
अनि हाम्रो कमजोरीमा नै तपाईँको शक्ति पर्याप्त छ प्रभु।
And we have patience and we wait for you, Jesus.
अनि हामी धैर्य साथमा तपाईँको पर्खाइ गर्नेछौँ येशू।
Would you give us hope?
तपाईँ आशा दिनुहोस् हामीलाई प्रभु।
Renew the hope.
हाम्रो आशालाई नयाँ बनाउनुहोस्।
Give us patience.
हामीलाई धैर्यता दिनुहोस्।
We wait for you.
तपाईँलाई पर्खन्छौँ हामी प्रभु।
Jesus, the hope of glory.
प्रभु महिमाको आशा, आज हामीलाई भर्नुहोस्।
Would you fill us up? In the name of Jesus, we pray.
येशूको नाममा हामी प्रार्थना गर्छौँ, Amen.
Amen.